नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। जाजरकोट, बझाङ र डोटीमा भूकम्पपछिको पुनर्निर्माण तथा पुनःस्थापनाको काम अझै हुन सकेन। कार्यान्वयन प्रभावकारी बनाउन इकाइ स्थापना गर्ने सरकारको तयारी। कार्यालय भए पनि काम नहुँदा सवारी लाइसेन्स नवीकरण गर्न कपिलवस्तुका बासिन्दालाई रूपन्देही जानुपर्ने बाध्यता, प्रदेश र पालिकाले चासो नदेखाएको गुनासो। मिथिलाञ्चलको महाकुम्भ मानिने 15 दिने माध्यमिकी परिक्रमा आजदेखि सुरु। कचुरी मठबाट भगवान राम र जानकीको डोलासहित परिक्रमा सुरु। र चालु आर्थिक वर्षको 7 महिनामा वीरगञ्ज भन्सारमा विगतका तुलनामा दोब्बर निर्यात, सबैभन्दा बढी निर्यात हुने वस्तुमा सूर्यमुखी र भटमासको तेल। आजको प्रदेश समाचार सुरु गरौँ। जाजरकोट, बझाङ र डोटीमा भूकम्पपछिको पुनर्निर्माण प्रभावकारी नभएको समाचारबाट। जाजरकोट, बझाङ र डोटीमा पुनर्निर्माण तथा पुनर्स्थापना आयोजना कार्यान्वयन इकाइ स्थापना हुने भएको छ। बिहिबार सिंहदरबारमा बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समिति बैठकले भूकम्पपछिको क्षति आकलन, पुनर्निर्माण र पुनर्स्थापना गर्न पुनर्निर्माण तथा पुनर्स्थापना आयोजना कार्यान्वयन इकाइ स्थापना गर्ने निर्णय गरेको हो। आगामी फागुन 23 गते बझाङ, 24 गते अछाम र 25 गते जाजरकोट पुगेर पुनर्निर्माण तथा पुनर्स्थापना आयोजना कार्यान्वयन इकाइको कार्यालय उद्घाटन गर्ने तयारी गरिएको छ। गृहमन्त्री रमेश लेखकले भूकम्पपछिको पुनर्निर्माण एवं पुनर्स्थापनाका लागि जाजरकोट, डोटी र बझाङमा पुनर्निर्माण तथा पुनर्स्थापना योजना कार्यान्वयन इकाइको कार्यालय उद्घाटन गर्ने तयारी गरिएको जानकारी दिएका हुन्। बितेको 6 महिनामा विस्तृत क्षति आकलन र निजी घरहरूको पुनर्निर्माण एवं पुनर्स्थापना गर्नका लागि आवश्यक मापदण्ड बनाउने, नियमावली बनाउने र बजेट व्यवस्थापनको कार्य भएको छ।
यता यो 6 महिना यता हामीले विस्तृत क्षति आकलन गर्नका लागि, निजी घरहरूको पुनर्निर्माण र पुनर्स्थापन गर्नका लागि आवश्यक मापदण्डहरू, नियमावलीहरूको व्यवस्था गर्नका साथसाथै बजेटको पनि व्यवस्थापन भएको छ।
गृह मन्त्रालयले जाजरकोट र बझाङ केन्द्रबिन्दु भएर गएको भूकम्पपछिको पुनर्निर्माणलाई प्रभावकारी रूपमा अघि बढाउने गरी कार्ययोजना ल्याएको छ। जाजरकोटमा गत 2080 कार्तिक, बझाङमा 2080 असोज र डोटीमा 2079 कार्तिकमा केन्द्रबिन्दु भएर भूकम्प गएको थियो। अब लाइसेन्स नवीकरण गर्न कपिलवस्तुका बासिन्दालाई रूपन्देही जानुपर्ने बाध्यता रहेको समाचार। संघीयता लागू भएपछि अधिकार विकेन्द्रित हुने आशा सबैले गरेका थिए। त्यसमाथि स्थानीय तहले पनि केही अधिकार पाउँदा अझै पाउन धेरै बाँकी छ। तर अझै पनि कतिपय सेवाका लागि जिल्ला बाहिर गएर धरना बस्नुपर्ने पीडाले धेरै नेपाली प्रताडित छन्। यस्तै अवस्था भोग्दै आएका छन् कपिलवस्तुका बासिन्दा, जसले सवारी र सवारी अनुमति पत्र नवीकरणका लागि रूपन्देहीको बुटवल पुग्नुपर्ने बाध्यता छ।
कपिलवस्तुका स्थानीयहरू अहिले पनि मोटरसाइकल, कार लगायत सवारी साधनको लाइसेन्सको नवीकरण गर्न बुटवल जान बाध्य छन्। बुटवलमा कार र मोटरसाइकल नवीकरण गर्न जाँदा एक दिनै लाग्ने स्थानीयको गुनासो छ। विगत 4 वर्ष पहिला कपिलवस्तुमा यातायात व्यवस्था सेवा कार्यालय तौरी हवामा स्थापना भएको थियो। यो कार्यालय व्यवस्थित हुन नसक्दा दरबन्दी अनुसार कर्मचारी नभएको अवस्था छ। कपिलवस्तुमा यातायात कार्यालय जस्तै पाल्पा र नवलपरासीमा पनि यातायात कार्यालय स्थापना भएको थियो। यी दुई जिल्लामा लाइसेन्स नवीकरण र नयाँ लाइसेन्स वितरणको काम हुँदै आएको छ। तर कपिलवस्तु यातायात कार्यालयमा अहिले पनि नयाँ लाइसेन्स वितरण, लाइसेन्स नवीकरण भएको छैन, जसको कारण कपिलवस्तुवासीहरू बुटवल जान बाध्य भएका हुन्। गाउँ गाउँमा सिंहदरबार भन्ने नारा सुनिरहेका कपिलवस्तुवासीले यस्तो अनुभूति भने गर्ने अवसर लाइसेन्सको नवीकरणमा नै पाएका छैनन्।
संहिताको मर्म अनुसार सिंहदरबारको अधिकार गाउँमा आएको अवस्था हो, तर पनि विगत 4 वर्षभन्दा पहिला हाम्रो यो कपिलवस्तु तौलिहवामा यातायात कार्यालय आइसकेको अवस्था थियो। तर यातायात कार्यालय आइसक्दा पनि अहिले 4 वर्षसम्म बितिसक्यो र यो कार्यालय अहिले व्यवस्थित हुन सकेको छैन।
यता 3 वर्षभन्दा बढी समयदेखि कपिलवस्तुका बासिन्दाले स्मार्ट कार्ड लाइसेन्स समेत पाउन सकेका छैनन्। नयाँ स्मार्ट लाइसेन्स कार्ड प्रिन्ट नभएको कारण वितरण हुन नसकेको बुटवल यातायात कार्यालयको भनाइ छ।
यो यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र बुटवल रूपन्देहीको स्मार्ट कार्ड चाहिँ यातायात व्यवस्था विभागबाट सन् 2022 को मार्च यता प्रिन्ट हुन नसकेर आएको छैन। यसमा चाहिँ हामीले यातायात व्यवस्था विभागको महानिर्देशकज्यूसँग, यहाँका IT department हेडसँग हामीले बारम्बार कोर्डिनेसन र सहजीकरण गरेका छौँ। तत्पश्चात चाहिँ हाम्रो अब बुटवलको एटलिस्ट सन् 2022 को डिसेम्बरसम्मको कार्डहरू चाहिँ प्रिन्ट गर्ने लाइनमा छ।
4 वर्ष अघि कपिलवस्तुको तौलीहवामा स्थापना गरिएको यातायात कार्यालय अहिले कर्मचारीको अभावमा कामविहीन बनेको छ। कार्यालय व्यवस्थित बनाउन कतैबाट पहल भएको छैन। न प्रदेश सरकार न त स्थानीय तह कसैले पनि ध्यान नदिँदा लाइसेन्स नवीकरणका लागि जिल्ला बाहिर जानुपर्ने बाध्यता रहँदै आएको हो। प्राइम टेलिभिजनका लागि कपिलवस्तुबाट गुलाम अलीको रिपोर्ट।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब मिथिला अञ्चलको महाकुम्भ मानिने 15 दिने माध्यमिकी परिक्रमा आजदेखि सुरु भएको समाचार। मिथिला अञ्चलको महाकुम्भ मानिने 15 दिने माध्यमिकी परिक्रमा आजदेखि सुरु भएको छ। फागुन कृष्ण पक्षको औँसीमा कचुरी मठबाट भगवान राम र जानकीको डोलासहित परिक्रमा सुरु भएको हो। आज राति धनुषाको हनुमान नगरमा विश्राम गरेर परिक्रमामा सहभागी साधु सन्त तथा श्रद्धालुहरू भोलि शुक्रबार बिहान पूजापाठ गरी भारत बिहारको कल्याणेश्वर प्रस्थान गर्नेछन्। फागुन औँसीका दिन धनुषाको ठेरा कचुरीबाट निस्कने मिथिला बिहारीको डोला तथा जनकपुरको रत्नसागर र अग्निकुण्डबाट निस्कने किशोरीजीको डोला जानकी मन्दिर भएर जनकपुर धामको हनुमान नगर पुगेपछि माध्यमिक परिक्रमाको विधिवत रूपमा सुरुवात हुने परम्परा रहेको छ।
राजनीतिक दल छै ओकरा बहुत प्रयास करलो के बावजूद बाध्य भऽ कऽ बहुत जे छै।
श्रद्धालु भक्तजनहरूले नेपाली भूभागको 90 किलोमिटर र भारतको 30 किलोमिटर दूरी परिक्रमा गर्ने गर्छन्। नेपाल भारत दुवै मुलुकको धार्मिक, सांस्कृतिक एवं पारम्परिक सद्भावका प्रतीक बनेको परिक्रमा यात्राको क्रममा नेपालमा 13 तथा भारतमा 2 गरी 15 विश्राम स्थल रहेको छ। सोही क्रममा धनुषाको हनुमान नगरबाटै भारत बिहारको कल्याणेश्वर तथा फुलहर हुँदै महोत्तरीको मटिहानी, जोलेश्वर, मडगई, धरुडकुण्ड हुँदै परिक्रमा कचन वन पुग्छ। कचन वनमा परिक्रमामा सहभागीहरूले एक आपसमा होली खेलेपछि औपचारिक रूपमा होलीको सुरुवात भएको मानिन्छ। त्यसपछि धनुषाको पर्वता धनुषाधाम, सतोसर, औरही, बिसौल हुँदै पुनः कल्याणेश्वरबाट जनकपुर फर्केर विश्राम गर्दछन्। फागुन पूर्णिमाका दिन परिक्रमावासीहरू जनकपुरको परिक्रमा अर्थात् अन्तर्गृह परिक्रमा पूरा गरेर घर फर्किने गर्छन्। अन्तर्गृह परिक्रमाको भोलिपल्ट जनकपुरमा होली खेलिने परम्परा रहेको छ। परिक्रमाको धार्मिक लस्करमा नेपाल भारत सहितका लाखौं श्रद्धालुहरूको सहभागिता हुने भएकाले मिथिलाको महाकुम्भ भनेर प्रसिद्ध रहेको छ। अब अरनीको राजमार्ग अन्तर्गत निर्माणाधीन धुलीखेल खावा सडक खण्डको ठेक्का रद्द गरिएको समाचार। अरनीको राजमार्ग अन्तर्गत काभ्रे पोलानचोक स्थित निर्माणाधीन धुलीखेल खावा सडक खण्डको ठेक्का रद्द गरिएको छ। सडक डिभिजन कार्यालय भक्तपुरले सार्वजनिक सूचना मार्फत विस्तारको कार्यक्रम रहेको 4 किलोमिटर दूरीको सडकको ठेक्का रद्द भएको जानकारी दिएको हो। धुलीखेलदेखि खावासम्मको सडक विस्तारको ठेक्का गौरी पार्वती निर्माण सेवा प्रणाली नामक कम्पनीले 2079 जेठ 20मा पाएको थियो। 2081 चैत्र 19 गतेभित्र बनाइसक्नुपर्ने गरी 20,19,46,501 रुपैयाँमा ठेक्का लिएको भए पनि ठेकेदार कम्पनीले निर्माणमा आलटाल गर्दै आएका कारण समय सीमा सकिएको 11 महिना बितिसक्दा पनि निर्माण सम्पन्न हुन सकेको छैन। पछिल्लो वर्षदेखि उक्त सडक खण्डको निर्माणको काम ठप्प नै भएपछि सडक डिभिजन वन कार्यालय भक्तपुरले ठेक्का रद्द गरेको हो। अब प्रक्रिया पुर्याएर पुनः 1-2 हप्तामै पुनः ठेक्का खोल्ने कार्यालयले जनाएको छ। उक्त सडक खण्डको वित्तीय प्रगति 25% रहेको छ।
प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पश्चिम नवलपरासीको सुनवलमा प्रदेश स्तरीय शैक्षिक तथा सांस्कृतिक मेला सुरु भएको समाचार। पश्चिम नवलपरासीको सुनवल 12 भूमहीमा 5 दिने प्रदेश स्तरीय शैक्षिक तथा सांस्कृतिक मेला आजदेखि सुरु भएको छ। 5 दिनसम्म शैक्षिक गतिविधिहरूलाई अगाडि बढाउने उद्देश्यका साथ मेला सुरु गरिएको हो। लुम्बिनी प्रदेश सरकारका मुख्यमन्त्री चेतनारायण आचार्यले मेलाको उद्घाटन गर्दै मेलाले समाजमा सकारात्मक सन्देश प्रवाह गर्नेमा आफू विश्वस्त रहेको बताएका छन्। सामाजिक विकास मन्त्रालयले विद्यालयको शैक्षिक सुधारका लागि विभिन्न कार्यक्रमहरू अगाडि ल्याएको आचार्यले बताए।
पाँचौं दिनसम्म विभिन्न खालका शैक्षिक गतिविधिका कार्यक्रमहरू अगाडि बढाउने उद्देश्यका साथ यो कार्यक्रम पनि अगाडि बढिरहेको छ र यसले अन्य जिल्लाहरूको निम्ति, अन्य विद्यालयहरूको निम्ति त्यस्ता खालका कार्यक्रमहरूले।
त्यस्तै सामाजिक विकास मन्त्री जन्मजय तिमसिनाले शिक्षा क्षेत्रबाट नै प्रदेशको विकास हुने भएकाले प्रदेश स्तरीय शैक्षिक तथा सांस्कृतिक मेला महत्त्वपूर्ण हुने बताए। अबको शिक्षा प्रविधिसँग जोडिनुपर्नेमा जोड दिँदै उनले प्रदेश सरकारले सोही अनुसार योजना बनाएको जानकारी दिए। यस्तै आगामी एसईई को नतिजा उत्कृष्ट बनाउनका लागि मन्त्रालय लागि परेको सामाजिक मन्त्री तिमल सिन्हाको भनाइ छ।
1700 विद्यालय जुन एसईई परीक्षा दिने 1700 विद्यालय मध्ये सबै 190वटा पालिकाबाट सरहरू आएर यो शिक्षा क्षेत्रमा आफ्ना राम्रा नराम्रा गतिविधिको विषयमा जानकारी गराउनुहुन्छ।
5 दिनसम्म सञ्चालन हुने मेलामा शिक्षक तथा प्रधानाध्यापकहरूलाई तालिम, विद्यार्थीहरूलाई नेतृत्व विकास, लागु औषध सम्बन्धी सचेतना लगायतका विभिन्न सङ्घ संस्थाका नेतृत्वकर्ताहरूलाई भाषण कला तालिम लगायतका कार्यक्रमको व्यवस्था रहेको रामनगर जेसीले जनाएको छ। अब पोखरामा आजदेखि Ncell foundation Nepal literature festival सुरु भएको समाचार। पर्यटकीय राजधानी पोखरामा आजदेखि Ncell foundation Nepal literature festival 2025 सुरु भएको छ। बुकवर्म फाउन्डेसनको आयोजनामा सुरु भएको 12औं संस्करणको फेस्टिभल फेवाताल किनारको बाराही घाट मैदानमा फागुन 18 गतेसम्म चल्नेछ। साहित्यको कुम्भमेला मानिने फेस्टिभलको नेपाल सरकारका सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले उद्घाटन गर्दै साहित्य अभिव्यक्तिको सशक्त माध्यम भएको बताए। भूपी शेरचनको कृति घुम्ने मेचमाथि अन्धो मान्छे पढेर आफू क्रान्ति र परिवर्तन प्रति आकर्षित भएको सञ्चार मन्त्री गुरुङले बताएका छन्। उनले बुकवर्मले आयोजना गर्दै आएको साहित्य महोत्सव बहुआयामिक कार्यक्रम रहेको बताए। गण्डकी प्रदेशका संस्थापक मुख्यमन्त्री समेत रहेका गुरुङले सरकारले सामाजिक सञ्जालमा नियन्त्रण गर्न नभएर नियमन गर्न ऐन ल्याउन लागेको बताए। 4 दिनसम्म चल्ने फेस्टिभलमा 50 भन्दा बढी छलफल सत्र, अन्तर्क्रियात्मक कार्यक्रम, साङ्गीतिक प्रस्तुति र अन्य रचनात्मक कार्यक्रम समावेश गरिएको छ। देश विदेशका 200 भन्दा बढी साहित्यकार, राजनीतिज्ञ, लेखक, कलाकार र सम्पादक पत्रकारहरू लगायतको उपस्थिति रहने र फेस्टिभलमा साहित्यसँग जोडिएका सामाजिक, राजनीतिक, आर्थिक, नवीन प्रविधि, सिनेमा लगायत विविध क्षेत्रका विषयमाथि गम्भीर मन्थन हुने बताइएको छ। अब रारातालको किनारमा रहेको डाँफे होटलमा आगलागी भएको समाचार। रारातालको किनारमा रहेको डाँफे होटलमा आगलागी हुँदा 4वटा भवन जलेर नष्ट भएका छन्। होटलमा रहेको ग्यास सिलिन्डर विस्फोट हुँदा बुधबार राति भएको आगलागी जिल्ला प्रहरी कार्यालय मुगुले जनाएको छ। आगलागीबाट काठै काठको संरचनाले बनेका संरचना पूर्ण रूपमा नष्ट भएको छ। नेपाली सेना कर्मचारी, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले आज बिहान आगो नियन्त्रणमा लिएका थिए। जिल्ला प्रहरी कार्यालय मुगुका प्रमुख डीएसपी सरोज गिरीले आफू पनि घटनास्थलतर्फ गइरहेको बताएका छन्। प्रहरी सेना र सशस्त्र प्रहरीले होटलमा रहेका पाहुनालाई तत्काल उद्धार गरी नजिकै रहेको होटल सेनाको ब्यारेक निकुञ्ज कार्यालयमा सारिएको थियो। घटनाको पूर्ण विवरण आउन बाँकी रहेको छ। अब अन्त्यमा वीरगञ्ज भन्सार नाकाबाट भएको आयात निर्यातको अवस्था सम्बन्धी समाचार।
वीरगञ्ज भन्सार नाका हुँदै चालु आर्थिक वर्षको 7 महिनाको अवधिमा 40 अर्ब 34 करोड 59 लाख 79 हजार मूल्य बराबरको वस्तु तथा सामान निर्यात भएका छन्। गत आर्थिक वर्षको 7 महिनाको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा नाकाबाट हुने निर्यात झण्डै दोब्बरभन्दा धेरै बढेको छ। गत आर्थिक वर्षमा 7 महिनाको अवधिमा यो नाका हुँदै 17 अर्ब 7 करोड 95 लाख 60 हजार मूल्य बराबरको वस्तु तथा सामान विदेश मुलुक निर्यात भएको थियो। मुलुकभर रहेका साना र ठूला 28 भन्सार नाका मध्ये वीरगञ्ज भन्सार नाका हुँदै भएको निर्यातको हिस्सा भने 31.72% रहेको छ। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। जाजरकोट, बझाङ र डोटीमा भूकम्पपछिको पुनर्निर्माण तथा पुनः स्थापनाको काम अझै हुन सकेन। कार्यान्वयन प्रभावकारी बनाउन इकाइ स्थापना गर्ने सरकारको तयारी। कार्यालय भएर पनि काम नहुँदा सवारी लाइसेन्स नवीकरण गर्न कपिल वस्तुका बासिन्दालाई रूपन्देही जानुपर्ने बाध्यता, प्रदेश र पालिकाले चासो नदेखाएको गुनासो। मिथिलाञ्चलको महाकुम्भ मानिने 15 दिने माध्यमिकी परिक्रमा आजदेखि सुरु। कचौरी मठबाट भगवान राम र जानकीको डोलासहित परिक्रमा सुरु। र चालु आर्थिक वर्षको 7 महिनामा वीरगञ्ज भन्सारमा विगतका तुलनामा दोब्बर निर्यात। सबैभन्दा बढी निर्यात हुने वस्तुमा सूर्यमुखी र भटमासको तेल। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।